नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। समाजमा यस्ता व्यक्तिहरू पनि छन् जो यौन व्यवहारमा महिला र पुरुषभन्दा फरक चाहना राख्छन्। उनीहरू अहिले समाजमा सामाजिक सम्मानको लडाइँ लडिरहेका छन्। आजको कार्यक्रममा हामी समलिङ्गी र तेस्रोलिङ्गी महिलाको सामाजिक सम्मान र पहिचानका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सभासद डाक्टर सुबोध कुमार पोखरेल। यसैगरी हामीसँग हुनुहुन्छ निलिरा समाजका अध्यक्ष पिङ्की गुरुङ र पूर्व न्यायाधीश बलराम केसी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका व्यक्तित्वहरू हुनुहुन्छ, समलिङ्गी र तेस्रो लिङ्गी समुदायका व्यक्तित्वहरू, पत्रकार र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि समलिङ्गी र तेस्रो लिङ्गी महिलाले समाजमा कस्तो समस्या भोगिरहेका छन् त हेरौँ एक रिपोर्ट।
उनी तेस्रोलिङ्गी महिला। जन्मदा उनी पुरुष थिए, तर हुर्कँदै गर्दा रुचि महिलाको जस्तो हुन थाल्यो। पहिरन, श्रृङ्गार, चालढाल महिलाको जस्तै। आफू पुरुष भए पनि पुरुषप्रति नै आकर्षण बढ्न थालेपछि उनी स्वयं चकित परे।
जन्मदा म छोरा भएर जन्मिएको हो, त्यो कारणले मैले उहाँहरूले त्यो जुन समाजको जुन मान्छेहरूले चाहिँ मलाई चाहिँ केटाको रूपमा लिनुहुन्छ। यो यसरी छोरी केटीको कपडामा म चाहिँ अहिलेसम्म पनि घरमा गएको छैन। मेरो इच्छा चाहना सबै केटीको जस्तो छ होइन। मैले जबरजस्ती फेरि त्यो समाजमा चाहिँ केटाको भूमिका निर्वाह गर्नुपर्दा मलाई एकदमै गाह्रो महसुस हुन्छ।
घर बाहिर महिलाको पहिरन लाउन पाउँदा फुरुङ्ग हुने, तर घर जाने बेलामा पुरुषकै पहिरन लगाउन बाध्य हुने। यस्तै अन्तर्द्वन्द्वमा बाँचिरहेकी छन् उनी।
यो तेस्रो लिङ्गी हो, यो यसले केटीसँग बिहा पनि गर्दैन। तेस्रो लिङ्गी भएपछि यसले केटीसँग बिहा नगर्ने भएपछि यसलाई अंश किन चाहिन्छ र यसलाई अंश नदिने कि तिमी केटीसँग बिहा गर भन्ने कुरा उहाँहरूले भन्नुभयो। जबकि मलाई केटीसँग एट्र्याक्सनै छैन भन्दाखेरि म त्यो केटीको जिन्दगी कसरी म बर्बाद गर्ने।
यी दुई एकै ठाउँका हुन्, एकै उमेरका। दुवैजना जन्मदा छोरी थिए, सँगै हुर्किए, खुबै मिल्थे। यी दुवैजना महिला भए पनि एउटाको हाउभाउ पुरुषको जस्तो र अर्कोको महिलाको जस्तो। गाउँमा यी एकअर्कालाई मन पराउन थालेपछि समाजले पचाउन सकेन। त्यसैले उनीहरू गाउँ छोडेर सहर पसे। अहिले परिवार र समाजको आँखा छलेर घरजम गरेर बसेका छन् उनीहरू।
अब परिवारबाट चाहिँ अब बिहे गरिदिन थाल्नुभयो होइन, अब त्यो भएर चाहिँ अब सकिँदैन नि त। अनि त्यो भएर चाहिँ हामी चाहिँ अब घरमा पनि त्यस्तै टर्चरहरू दिने भएर चाहिँ हामी घर छोडेर चाहिँ।
नबुझेको मान्छे जो हुन्छ त्यसलाई चाहिँ बुझाउन सकिन्छ। जबकि हाम्रो समाजमा कस्तो छ भने मेरै घरको फ्यामिली पहिला बुझ्नु नबुझ्दाखेरि मलाई बुझाउन सजिलो भएको थियो, अहिले जब बुझ्नु भयो अहिले झन् बुझाउन गाह्रो भएको छ क्या।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक यस्ता धेरै छन्, तर उनीहरू समाजमा खुल्न चाहँदैनन्। खुल्न पनि त्यति सजिलो छैन। समाज र परिवारले गर्ने विभेद, तिरस्कार र हिंसाको डरले आफ्ना इच्छा र चाहना लुकाएर राख्छन् उनीहरू।
गाउँघरमा थाहा पाउने डरले, घरमा थाहा पाउने डरले चाहिँ हामीले त्यो कुराहरू पनि भन्न सकेको छैन, आफू स्वतन्त्र रूपमा हिँड्न सकेको छैन, आफू बसेको ठाउँमा ओपन हुन सकेको छैन, आफ्नो कुराहरू चाहिँ अब सेयर गर्न सकेको छैन। आफ्नो कुराहरू सेयर गर्नलाई चाहिँ अब यही समुदायको मान्छे चाहियो हामीलाई होइन, अब अरूले त हामीलाई बुझ्दैन। त्यो भएर चाहिँ धेरै तनावहरू छ हामीलाई नखुलेको कारणले गर्दा चाहिँ, तर खुल्न चाहिँ एकदमै रहर छ।
पिङ्कीजी, हामीले रिपोर्टमा पनि हेऱ्यौँ समलिङ्गी तथा तेस्रो लिङ्गी महिलाका समस्याका बारेमा।
हजुर हजुर।
म तपाईँलाई व्यक्तिगत रूपमा एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
म आफूले आफूलाई चाहिँ तेस्रोलिङ्गी महिला भनेर चिनाउँछु, किनभनेदेखि जन्मिँदाखेरि म पुरुष हो र हुर्कँदै बढ्ने क्रममा चाहिँ मेरो आन्तरिक अनुभूति महिलाको जस्तो भयो। अनि मैले आफूले आफूलाई महिलाको जस्तो महसुस गरेँ र महिलाकै रूपमा प्रस्तुत गरेँ। त्यो हुनाले चाहिँ मैले आफ्नो पहिचान चाहिँ तेस्रोलिङ्गी महिला भन्छु।
तपाईँ जन्मिँदाखेरि पुरुष हुनुहुन्थ्यो, तपाईँलाई कहिले महसुस भयो म त जन्मिँदाखेरि पुरुष भए पनि मेरो बानी बेहोरा चाहिँ महिलाको जस्तो आफूलाई मनपर्ने हुन्छ नि, त्यो चाहिँ कहिलेदेखि सुरु भयो?
हजुर हजुर। जहिले म 9 वर्षको थिएँ त्यतिखेर मलाई अब थाहा थिएन यो तेस्रोलिङ्गी लैङ्गिक पहिचानको कुरा अनि फरक यौनिकताको कुराहरू मलाई त्यतिखेर ज्ञान थिएन, अनुभव पनि थिएन।
तर मनभित्र चाहिँ जैविक लिङ्ग पुरुषको भए पनि पुरुषतिर आकर्षण चाहिँ हुन्थ्यो। अनि म अरूभन्दा फरक किन भएँ, म अरू जस्तो किन हुन सकिनँ भनेर चिन्तामा गर्थेँ म। अनि म अरू जस्तै हुनको लागि प्रयास पनि गर्थेँ, तर त्यो हुन नसक्ने कुराहरू रहेछ। किनभनेदेखि मेरो आन्तरिक अनुभूति जे थियो, मेरो जस्तो खालको भावना, जस्तो खालको सोच थियो, त्यो प्राकृतिक रूपमा मेरो आफ्नै प्राकृतिक सम्बन्धी कुराहरू थियो। त्यो कारणले गर्दाखेरि मैले आफूले आफूलाई विपरीत लिङ्गी समाजमा हुर्के तापनि, त्यो कुरा सिकाए तापनि मैले त्यो कुरालाई चाहिँ अनुसरण गर्न सकिनँ, त्यो कुराहरू आफ्नो जीवनमा लागू गर्न सकिनँ। र अन्तमा मैले आफूले आफूलाई चिन्ने र बुझ्ने मौका पाएँ र भित्री रूपमा आफू तेस्रोलिङ्गी महिला हुँ भन्ने खालको कुरा बुझिसकेपछि मैले आफ्नो प्रस्तुतिकरण अनुसार, आफ्नो सोचाइ, आफ्नो इच्छा चाहना अनुसार नै आफ्नो जीवन बाँचेर आएँ।
त्यो समाजमा यहाँलाई त्यति बेला अप्ठ्यारो पनि थियो, कसरी बाहिर आउनुभयो?
म जतिखेर 29 वर्षको थिएँ त्यतिखेर चाहिँ अनि मैले आफ्नो फ्यामिलीमा चाहिँ ओपनली एज अ ट्रान्सजेन्डर क्रसड्रेसको रूपमा चाहिँ प्रस्तुत भएँ। त्यतिखेर थुप्रै अप्ठ्यारो अवस्थाहरू चाहिँ थियो। मेरो बुवा आमाले मलाई चाहिँ कहिले पनि त तेस्रो लिङ्गी भइस् अथवा किन महिलाको पहिरन गरिस्, यो बेइज्जतीको कुरा हो भनेर चाहिँ मलाई भन्नु चाहिँ भएन। तर यद्यपि मेरो समाजका अन्य सदस्यहरूले चाहिँ बुवा आमालाई सुनाउनुहुन्थ्यो कि तपाईँको छोरा चाहिँ यस्तो भएछ, यो गर्नु चाहिँ राम्रो होइन, उसको आफ्नै पनि आयु घट्छ, यसले समाजलाई विकृति लिएर आउँछ, यो ठिक भएन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो र बुवा आमाले मसँग आएर सेयर गर्नुहुन्थ्यो। अनि मैले बुझेको थिएँ कि यो जुन खालको मेरो आन्तरिक अनुभूति छ, जस्तो खालको मेरो त्यो अनुभूति अनुसारको प्रस्तुतिकरण छ, मेरो लागि त्यो एकदमै विशुद्ध मेरो लागि प्राकृतिक कुराहरू हो। यो मैले चाहेर पनि परिवर्तन गर्न सक्दिनँ भनेदेखि अरूले भनेको कुराले मैले परिवर्तन गर्ने कुरा आएन। त्यो हुनाले मैले आफ्नो बुवा आमालाई कन्भिन्स गराएँ।
बलराम केसीजी, 2064 सालमा नै यहाँको बेन्चले एउटा निर्देशनात्मक आदेश पनि जारी गरेको थियो समलिङ्गी तथा तेस्रो लिङ्गीको पहिचानको सम्बन्धमा। त्यति बेला त्यो आदेश किन दिनु पर्यो, के आवश्यकता ठान्नु भएको थियो यहाँहरूले?
अहिले हामीले उहाँको कुरो सुन्दाखेरि नि एउटा नेपाली नागरिक आफ्नो बढ्दो उमेर छ, 9 वर्षदेखि उहाँलाई त्यस्तो फिलिङ भएर आइरहेछ। अनि उहाँको कुरो सुन्दाखेरि कस्तो सप्रेस्ड अवस्थामा आफ्नो लाइफ व्यतीत गर्नु परिरहेछ क्या। त्यो किनभनेदेखि पहिलो कुरो हाम्रो समाज कस्तो रह्यो भनेदेखि नि हामी अङ्ग्रेजीमा मेल डोमिनेटेड भन्छौँ नि, पुरुषले थिचेको। त्यसमाथि के भने धेरै माइनोरिटीमा परेको हाम्रो सेक्सुअल ओरिएन्टेसनको आधारको मान्छेहरूले त बडो कठिन थियो। अब त्यो मेरो विचारमा जब त्यो थर्ड जेन्डर हुनु अथवा चाहिँ नि सेक्सुअल ओरिएन्टेसनको आधारको आफ्नो सेक्स हुनु, त्यो न त कुनै तपाईँको रोग हो त्यो, न त विकृत हो त्यो, न त कुनै रोग हो। फेरि अर्को कुरो के भने हेर्नुहोस् न, कस्तो भन्दा हाम्रो स्टेटले दुईजना लोग्ने मान्छे लोग्ने मान्छे कुनै कोठामा बसेको छ भने त्यो पर्दा खोलेर च्याउने काम उसको होइन नि, उसको प्राइभेसी कुराहरू भए। त्यस्तो अर्को कुरो के भन्दा तपाईँको दुईजना स्वास्नी स्वास्नी चाहिँ कुनै कोठामा बसिरहेका छन् भने त्यो पनि स्टेट एक क्या हो, तिमीहरू दुइटै यङ स्वास्नी एउटा कोठामा बस्ने, दुइटै यङ लोग्ने मान्छे एउटा कोठामा बस्ने, च्याउने उसको काम होइन। हाम्रो सोसाइटी त्यसरी गइरहेको भएर उहाँहरू जस्तो मान्छेले त्यो दुःख पाएको हामी देखिरहेका छौँ क्या। अब तपाईँले उठाएको कुरो कस्तो तपाईँको हेर्नुहोस्, हामीले कन्स्टिट्युसन र कानुन बुझिदिएको भएदेखि उहाँहरू जस्तो मान्छेले त्यति दुःख हुनु नपर्ने। हामीले पौराणिक सोसाइटीले के गर्न सकेनौँ भने त्यो व्यक्तिले हामीले एक्सटेन्डेड इन्टरप्रिटेसन क्या तन्काएर त्यसले व्याख्या गर्न सकेनौँ। हामी यस्तो कन्जर्भेटिभ जमानामा गयौँ कि व्यक्ति भन्नाले मान्छे हो, मान्छे भन्नाले पुरुष र महिला मात्रै हुन्छन्, अनि थर्डलाई हामीले देख्न पुगेनौँ। त्यो पनि त्यही नेचरको सृष्टि, त्यही बाबाको उत्पत्तिको बच्चा हो नि त्यो, उसलाई हामीले बाहेक गरिदियौँ। किन हामीले के ठान्यौँ भनेदेखि तिनीहरू डिफ्रेन्ट क्याटेगोरीका मान्छे हुन्, यिनीहरूको सोसाइटीमा एक्जिस्टेन्सै हुनु हुँदैन, सोसाइटीको यिनीहरू ब्ल्याक स्पट हुन्, धब्बा हुन् भने जस्तो यो रङ सोचाइ थियो।
यहाँले जति बेला जुन फैसला गर्नुभयो त्यसको मूल मर्म के थियो? नागरिकता अनि तेस्रो लिङ्गीको विवाहको सन्दर्भमा चाहिँ यहाँको त्यो फैसलाको मूल मर्म बताइदिनुहोस् न।
त्यो यस्तो हेर्नुहोस्, हामीले किनभने त्यति बेला त्यो हामीले ब्रड माइन्डेड इन्टरप्रिटेसन हो त्यो। हामीले लामो व्याख्या गरेर के भन्यो भनेदेखि हामीले इङ्ग्लिसमा लेखेका थियौँ, right to have its own identity, आफ्नै अस्तित्वमा बाँच्न पाउने अधिकार हुन्छ भनेपछि त्यो बडो भेग भयो त्यो। जस्तो भनौँ तपाईँको अहिले लाइसेन्स दिनु अथवा चाहिँ नागरिकता दिनु भन्ने भए सिडी अफिस त्यतिमै सीमित भइदियो भए हामीले के गर्ने, फेरि अर्कोपल्ट केस आउनु पऱ्यो। त्यस कारण उसको अस्तित्वमा जसरी लोग्ने मान्छे अथवा स्वास्नी मान्छे महिलाले पुरुषले इन्जोय गरिरहेका छन् त्यही राइट उहाँले पनि इन्जोय गर्नु पाउनुपर्छ, उहाँ पनि यही देशको सिटिजन हो। त्यसपछि अर्को के भन्यो भनेदेखि त्यहाँ बिहाको पनि कुरो थियो, बिहा पनि गर्न पाउनुपर्छ, हामी प्रश्न लेखिदिएको छ। अनि त्यसपछि हामीले के गर्यौँ भनेदेखि हामीले एउटा 9 कै कतिजनाको एउटा कमिटी गठन गरेका थियौँ, उनीहरूले त्यो हाम्रो 3-4वटा कानुनलाई चाहिँ क्वास गर्नु पर्थ्यो। अनि फेरि उहाँहरूको मागमा एउटा के कुरो थिएन भनेदेखि अहिले सेम सेक्स म्यारिजको लागि चाहिँ कुन कुन कानुन चाहिँ नि अवरोधक छ, त्यो कानुन चाहिँ नि पार्लियामेन्टले त्यसलाई भदर गरिदिएन, त्यसको भिक्टिम हामी भयौँ, त्यसको पनि क्वास गरी पाऊँ भनेर आइदिनु पर्थ्यो उहाँहरू, त्यो उहाँहरू आउनु भएन।
सुबोधजी, हजुर यहाँ सभासद मात्र होइन, यौन मामिलाका जानकार पनि हुनुहुन्छ।
हजुर,
अहिले तेस्रो लिङ्गी समलिङ्गी महिलाहरूको समस्या अनि उनीहरूको सम्बन्धलाई यहाँले कसरी हेर्नु भएको छ?
यो प्राकृतिक कुरा हो, प्रकृति प्रदत्त कुरा हो। प्रकृति भनौँ, भगवान भनौँ, जसले जुन रूपमा मान्दछ, सृष्टिकै एउटा अङ्ग हो यो। उहाँहरू कुनै अलग्गै होइन र उहाँहरूले चाहेर यसलाई अपनाएको जीवनशैली पनि होइन। यो उहाँहरूले जुन भावनात्मक एउटा चाहिँ यौनिक अभिमुखीकरण अर्थात् यौनिक पहिचान बन्छ त्यो एकातिर हुन्छ भने उहाँहरू जन्मदाखेरि उहाँहरूको शरीरले जुन हामी चिन्छौँ उहाँहरूलाई त्यो एकातिर हुन्छ। यो त एउटा किसिमको चाहिँ तेस्रो लिङ्गीको चाहिँ पीडाको कुरा उहाँले गर्नुभयो, ट्रान्सजेन्डरहरूको। अब यसमा चाहिँ LGBTI भनेर यसरी हामीले 5 किसिमको
हजुर, महिला महिला, पुरुष पुरुष।
लेस्बियन, गे, त्यसपछि बाइसेक्सुअल, ट्रान्ससेक्सुअल, इन्टरसेक्सुअल, विभिन्न किसिमकोहरूलाई हामीले एउटै समूहमा तेस्रो लिङ्गीमा राखेका छौँ। यिनीहरू चाहिँ अल्पसङ्ख्यक भएको नाताले, पुरुष र स्त्रीको तुलनामा यिनीहरूको जनसङ्ख्या चाहिँ कम भएको नाताले हामीले उनीहरूलाई एउटै समूहमा राखेर कुरा गरिराखेका हुन्छौँ।
उहाँ जस्तै पिङ्कीजी जन्मिँदा पुरुष भएर जन्मिनुभयो, उहाँ अहिले आफूलाई चाहिँ एउटा महिलाको रूपमा आफूलाई देखाउन चाहनुहुन्छ, उहाँले नामै पिङ्की राख्नु भएको छ होइन?
हजुर
तर उहाँले पहिचान अनुसारको नागरिकता चाहिँ अहिले पनि उहाँहरू जस्तो समुदायलाई पाउन गाह्रो छ। नेपालभरिमा जम्मा 20 जना व्यक्तिले पहिचान अनुसारको नागरिकता पाउनु भएको छ।
हजुर।
के अब यो नयाँ संविधानले उहाँहरूको नागरिकतालाई ग्यारेन्टी गर्न सक्छ?
अब यसो छ, त्यो चाहिँ के भनेदेखि नयाँ संविधानमा यौनिक अभिमुखीकरणको कुराहरू र लैङ्गिक अल्पसङ्ख्यकको कुराहरूलाई चाहिँ सम्बोधन गरिएको छ।
मस्यौदा संविधानमा मौलिक हकको रूपमा चाहिँ समानताको हकमा लिङ्ग र यौनिक अभिमुखीकरणको आधारमा भेदभाव गरिने छैन भनेर लेखिएको छ।
मौलिक हकमा, हजुर,
तर अहिले महिलालाई त नागरिकता दिन कन्जुसाइ गरिरहेको अहिलेको यो मस्यौदाले उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ पहिचान दिन सक्ला, नागरिकता दिन सक्ला?
त्यसमा मौलिक हक र कर्तव्य अन्तर्गत धारा 23 को उपधारा 2 ले यहाँले भने जस्तै सामान्य कानुनमा उहाँहरूलाई कुनै भेदभाव, कुनै पनि लिङ्गको आधारमा कसैलाई पनि भेदभाव गरिने छैन भन्ने कुरा उल्लेख गरिएको छ। र धारा 23 को 3 मा गएर के भनिएको छ भनेदेखि तर त्यति भए तापनि कसैलाई समान व्यवहार गरिनेछ भनिए तापनि जो मार्जिनलाइज्ड ग्रुपहरू, अहिलेको संविधानको एउटा विशेषता के पनि हो भनेदेखि यसमा पछाडि परेका अल्पसङ्ख्यक, लोपोन्मुख यस्तो समुदायहरूको पहिचान स्थापित गर्ने र तिनीहरूलाई उनीहरूले अरू सरह समान अवसर नपाउन्जेलको लागि भनौँ, अब मेरो व्याख्या त त्यो हो, तर विभिन्न व्याख्याहरू हुन सक्छन्, त्यो प्रयोजनको लागि भनौँ न उहाँहरूलाई विशेष अधिकारहरू पनि दिने, उहाँहरूलाई चाहिँ केही आरक्षणहरू दिने, राजनैतिक रूपमा पनि आरक्षणहरू दिने, त्यस्तो कुराहरू पनि त्यो संविधानमा उल्लेख छ।
तर यो चाहिँ व्याख्या नै गर्न अप्ठ्यारो हुने गरेर मस्यौदा संविधानमा आएको छ, यसलाई चाहिँ अलिक सजिलो खुकुलो पार्न सकिँदैन?
होइन, व्याख्या गर्न अप्ठ्यारो छैन। उहाँहरूलाई फेरि विशेष पहिचान दिनको लागि र विशेष उहाँहरूको पक्षमा केही कानुन बनाउनको लागि बाधा पर्ने छैन भन्दा उहाँहरू नै लाभान्वित हुनुहुन्छ। र अर्को कुरा के भनेदेखि कानुन र यो संविधान मात्रै आफैमा पुरा होइन। संविधानलाई अब पुरा गर्ने अर्को तत्त्व के हो त भने कानुन, देशको कानुन त्यो संविधान अनुसार त्यहाँ चाह्यो भनेदेखि राज्यले अथवा भोलिको संसदले यहाँले भनेको कुरामा अब यहाँ चाहिँ म सहमति हुने ठाउँहरू छ, त्यसले ढिलो गरिदिन सक्छ कानुन बनाउनलाई। अनि कानुन बनेर मात्र पनि हुँदैन, कानुन बनाएर पनि त्यसलाई प्रयोग गर्ने बेलामा पनि प्रयोगकर्ताहरूले कहिलेकाहीँ त्यसलाई चाहिँ पुरानै प्रभावबाट उहाँहरू हत्तपत्त मुक्त हुन सक्नुहुन्न, अनि त्यसलाई लागू गर्ने बेलामा विभिन्न व्यवधानहरू आउन सक्छन्। ती कुराहरूमा ध्यान पुर्याउनु जरुरी छ।
म एकैछिन यहाँ समलिङ्गी तथा तेस्रो लिङ्गी व्यक्तित्वहरू पनि हुनुहुन्छ, म उहाँहरूका कुरा सुन्छु।
म इशान रेग्मी, म अन्तर्लिङ्गी हो। यहाँ समलिङ्गी र तेस्रो लिङ्गीको मात्र कुरा उठ्छ, जहाँ पनि अहिलेसम्म कुरा उठेको नै समलिङ्गी र तेस्रो लिङ्गी मात्र। यहाँभित्र अन्तर्लिङ्गी थोरै सङ्ख्यामा छ, तर कहीँ पनि कुरा उठ्दैन। अहिले अन्तर्लिङ्गीको बारेमा केही रिसर्चहरू भएको छ, जसमा चाहिँ जन्मदा नै अस्पष्ट यौनाङ्ग लिएर आएको, त्यसपछि कतिपय व्यक्तिमा किशोर अवस्थामा गइसकेपछि त्यो जन्मिएको यौनाङ्गभन्दा फरक त्यसको शारीरिक विशेषता देखिएको। त्यो भएको हुँदाखेरि म पनि जन्मदा नै मेरो यौनाङ्ग स्पष्ट के थियो मलाई नै थाहा भएन। जब मेरो परिवारले चाहिँ मलाई एउटा केटी भनेर हुर्कायो, जब म किशोर अवस्थामा पुगिसकेपछि म त्योभन्दा बाहेकको मेरो शारीरिक संरचनाको विकास यसरी भयो।
तपाईँ आफूले भोगेको समस्या राखिदिनुहोस् न।
सबभन्दा पहिला त म जन्मिसकेपछि मलाई 13 वर्षको उमेरसम्म छोरीकै छोरी भनेर नै हुर्कायो। त्यसपछि 13 वर्षको उमेरसम्म पुगिसक्दाखेरि जब मेरो यो शारीरिक विशेषता भयो, मेरो नाम चाहिँ पार्वती कुमारी रेग्मी हो, अहिलेको वैधानिक नाम भनौँ। त्यसपछि मैले आफूलाई भन्न चाहेको नाम चाहिँ इशान रेग्मी हो।
त्यो हुँदाखेरि
तपाईँको सबै सर्टिफिकेटहरू चाहिँ
मेरो नागरिकता, पासपोर्ट, सर्टिफिकेट सबै चाहिँ मेरो पार्वती कुमारी रेग्मी नै छ।
हजुर,
यही कारणले गर्दाखेरि अहिले म हरेक ठाउँमा कुनै जबको लागि जान्छु त्यहाँ हुँदैन। मैले कुनै सवारी साधन चलाउनु पर्यो, मैले लाइसेन्स लिनुपर्छ, त्यहाँ हुँदैन। मैले कुनै सम्पत्ति जोड्नु पर्यो, मेरो नाममा बनाउनु पर्यो, धेरै समस्या। यो मैले आफ्नो आइडेन्टिटी त्यो पार्वती कुमारी रेग्मी खुलाएर हिँड्नुपर्छ।
तपाईँको ईशान भनेर यहाँले आफूलाई चिनाउनुहुन्छ, यो नाम कहीँ पनि लेखेको छैन।
म ईशान रेग्मी भनेर कहीँ पनि लेखिएको छैन, मैले मन मात्र पराएको, यो कहीँ पनि उल्लेख चाहिँ भएको छैन, मैले गर्न सकेको छैन। त्यो भएको हुँदाखेरि मैले यस्ता थुप्रै समस्याहरू भोगेको छु, जसले गर्दा म अहिले समाजमा एउटा नागरिक भएर पनि अनागरिक सरह बाँचिरहनु परेको छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्ते, म चाहिँ सिर्जु थापा, घर मेरो जन्मघर चाहिँ पाल्पा अनि बसाइसराई बुटवल। 15 वर्ष भयो मेरो दाजुभाइहरूसँग भेट्न पाएको छैन। अनि दसैँ तिहार कस्तो हुन्छ, 15 वर्ष भयो म घरमा गएको पनि छैन अहिलेसम्म। अनि मम्मीलाई लुकेर भेट्नुपर्छ, किनकि त्यहाँको दाजुभाइहरूले यदि तेरो छोरा यस्तो भएर घरमा आयो भने चाहिँ अनि तँलाई दाजुभाइबाट बाहेक गरिदिन्छु भनेर भन्नुभएको छ अरे। अनि घर परिवारमा जाँदा पनि लुकेर जानुपर्छ, अनि घरबाट फर्किने बेला पनि लुकेर आउनुपर्छ। म तेस्रो लिङ्ग भएको कारणले गर्दाखेरि नै राम्रोसँग पढ्न पनि पाइनँ। सबभन्दा पहिला त मलाई स्कुलबाट नै रिजेक्ट गरेको थियो। अनेक नामहरूबाट यस्तो इजडा छक्काहरू भन्ने यस्तो मान्छेहरूलाई चाहिँ राख्नु हुँदैन भन्ने त्यहाँ स्कुलमै कुरा गर्थे, कतिजना सरहरूले पनि त्यस्तो कुरा गर्नुहुन्थ्यो। त्यसपछि मलाई पढ्न मन लागेन। अनि घरमा पनि त्यस्तै हुन्थ्यो। अनि मलाई भन्दा पनि मेरो मम्मीहरूलाई धेरै टर्चर दिने, तेरो छोरा त के भएको यस्तो, केटा भएर पनि केटी जस्तो बनेर हिँड्ने, यस्तो केटी जस्तो हावभाव देखाउने, यस्तोहरूलाई चाहिँ घरमा राख्नु हुँदैन भन्ने त्यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। अनि मलाई मम्मीले भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर पनि धेरै दुःखहरू भोग्नु पर्यो मैले।
मेरो नाम सोफिया लामा, मेरो घर चाहिँ पोखरा हो। म जहाँ कोठा लिएर बस्छु त्यहाँ कोठा भाडा 2000मा एउटा महिला र पुरुष बस्ने ठाउँमा मलाई 6-7 हजारको कोठा भाडा बढाइदिने, घरबाट कोठा भाडा त्यो साहुले निकाल निकाल भन्ने, अझै महिना पछि कोठा भाडा बनाउने, जहिले पनि धम्काउने, सामानहरू फ्याँकिदिने, त्यस्तो गर्ने, त्यसो लिङ्गीको भएको कारणले गर्दा। अब फ्लाइट लिएर बस्न भने पनि नदिने, एक्लै बस्न भने त्यस्तो लिङ्गको कारणले गर्दा मेरो परिवारको छोरछोरी पनि म जस्तै हुन्छ, यिनीहरूको पनि बानी बेहोरा पनि राम्रो छैन, यिनीहरूको कारणले गर्दा पनि एकदम समस्या आइरहेको छ भनेर हेला लान्छना भेदभावहरू समाजले घरबेटीहरूले पनि भेदभाव गरिरहेको छ।
के नामबाट यहाँको नागरिकता छ अहिले?
मेरो सञ्जय लामा भन्ने।
सञ्जय लामा।
हजुर,
अहिलेसम्म पनि यहाँले आफ्नो पहिचान अनुसार नागरिकता पाउनु भएको छ।
पाएको छैन।
म मिलन बास्तोला, घर चाहिँ मेरो चितवन नारायणगढ हो, मङ्गलपुरमा। मेरो साथी हुनुहुन्छ होइन, पार्टनर, छोरी पनि छ सानो। अब छोरी त ल्याइयो हस्पिटलबाट, जन्म दर्ता गर्न नि पाइएन। अब स्कुल भर्ना त गरेको छु त्यहाँ चिनेको साथीहरू भएर होइन। अब दर्ता माग्यो भने के दिने हो? अब मेरो जम्मै नाम चाहिँ अब बुवा आमाले राखिदिएको नाम चाहिँ धनकुमारी मास्तोला हो होइन। अब त्यो सबैमा त्यही छ। अब त्यसले बाबा बाबा भन्छ, अब त्यसलाई जन्म दर्ता कसरी गर्ने हो, के गर्ने हो, त्यो चाहिँ समस्या छ मलाई।
हजुर, यहाँहरूको विवाह दर्ता भएको छ कि छैन?
छैन।
नागरिकतामा यहाँको नाम चाहिँ धनकुमारी भनेर नै छ।
हजुर,
यहाँहरू त दुईजना एउटा वैवाहिक सम्बन्ध बनाएर बस्नु भएको छ। समाजमा कस्तो खालको अप्ठ्यारो छ?
हाम्रो अगाडि त कसैले पनि केही नै भन्दैनन् के अरे, पछाडि पछाडि चाहिँ भन्छन् होला होइन। अगाडि चाहिँ अहिलेसम्म कसैले मुख फोरेर चाहिँ भन्न सकेका छैनन्।
यो कसरी यहाँहरूले सँगै बस्ने निर्णय गर्नुभयो?
अब एक अर्कालाई मन पराइयो, सँगै बसियो होइन। मेरै घरमा बसेछौँ। घरमा बस्नलाई खासै त्यति समस्या पनि छैन।
को को हुनुहुन्छ घरमा?
घरमा अहिले कोही पनि छैन, बुवा हुनुहुन्थ्यो, बुवा उता दाइको घरतिर गएर बस्नु भएको छ। हामी तिनजना मात्रै हो।
उहाँको कुरा सुनौँ न।
अब समाजको पनि त्यति टर्चर छैन हामीलाई होइन। अब हामीलाई त समस्या भनेको छोरीको हामीहरूको विवाह दर्ता होइन, अनि त्यसपछि विवाह दर्तापछि छोरीको जन्म दर्ता, हामीलाई एकदमै समस्या भनेको त्यो छ।
यहाँहरू के गर्नुहुन्छ अहिले?
हामी उहाँ जागिर खानुहुन्छ, म घर बसेर बाख्रा कुखुरा पाल्छु, छोरी बोर्डिङ पठाउँछु अनि अलिअलि खेती गर्छु। एउटा छोरा मान्छे र आइमाई बस्दाखेरि छोरछोरी सन्तान नहुँदाखेरि चाहिँ तिनीहरूले ल्याएकोले चाहिँ तुरुन्तै बनाउन पाउने, हामी दुइटा चाहिँ उस्तै उस्तै भएको भएर नपाउने। आइमाई आइमाईको पनि बच्चा हुन्छ भन्छ जाँदाखेरि कि, अब जहाँ गए पनि त्यसमा आइमाईको पनि बच्चा हुन्छ, तिमीहरूको बिहे भएन कसरी हुन्छ बच्चा, हामीले कसरी बनाउने।
हस्, धन्यवाद यहाँलाई।
हामीसँग भूमिका श्रेष्ठजी हुनुहुन्छ। उहाँ तेस्रो लिङ्गीको अधिकारका क्षेत्रमा धेरै लामो समयदेखि वकालत गर्दै आउनुभएको छ।
समस्या भनेको हामी तेस्रो लिङ्गी महिला समलिङ्गी महिलामा होइन कि समाजले नबुझेको हिसाबको समस्याको रूपमा आइरहेछ। समलिङ्गी व्यक्ति र तेस्रो लिङ्गी व्यक्ति अप्राकृतिक होइन कि मान्छेको लैङ्गिक पहिचानको हिसाबले फरक मात्र हो। र समाजमा यस्ता खालका व्यक्ति पनि छन् कि हामीलाई ब्लेम लाग्छ, हामीलाई आरोप लाग्छ कि हामी अप्राकृतिक हौँ, जुन खालको हाम्रो यो विचार र हाम्रो जुन प्रस्तुतिकरण छ त्यो मान्छेलाई अप्राकृतिक लाग्छ। 2064 साल पौष 6 गते चाहिँ हाम्रो पूर्व न्यायाधीश हाम्रो बलराम केसी पनि यहीँ हुनुहुन्छ, उहाँहरूले राम्रो खालको डिसिजन पनि गर्नुभयो, आदेश पनि दिनुभयो। त्यस्तो खालको सोच विचार भएको हिसाबमा समाजका व्यक्तिहरूले र हाम्रो नीति निर्माण तहमा चाहिँ यस्तो कुरा पुग्न सकेको भए चाहिँ अहिले पनि यस्तो समस्याहरू आए पनि तर कम हुन्थ्यो, न्यूनीकरण हुन्थ्यो होइन। राज्य पक्षबाट चाहिँ हामीलाई केही पक्षबाट सपोर्ट पनि आएको छ र केही पक्षबाट राज्य पक्षबाट नै हामीलाई चाहिँ अलिकति पछाडि धकेल्ने कोसिस पनि भएको छ। भनेपछि यो खालको कुरा चाहिँ हाम्रो अब यो नीति निर्माण तहमा र यो गभर्मेन्ट तर्फबाट नै यस्तो खालको कुराहरू आयो भने सायद कम होला। संविधानमा नै लेखिनुपर्छ यसको कुरा चाहिँ।
भूमिकाजी, तपाईँले भोगेको व्यक्तिगत समस्या के छ राखिदिनुहोस्।
11 वर्ष हुँदाखेरिको चाहिँ मलाई महसुस भयो म अलिकति फरक छु भनेर, स्कुलबाट मलाई निकालिदिएको किनकि मेरो लैङ्गिक पहिचान चाहिँ फरक भयो भनेर। जन्मिँदा छोरा भए पनि इच्छा चाहना हाउभाउ छोरी जस्तो र स्कुलमा सरहरूले पचाउन सक्नु भएन कि मेरो व्यवहार यस्तो भयो भनेर, जबरजस्ती केटा बन्नुपर्छ त, केटा जस्तो हुनुपर्छ, केटा जस्तो बोल्नुपर्छ भन्दाखेरि आएन। त्यो स्कुलमा सही भएन, अरू सरहरूलाई टिचरहरूलाई चाहिँ म निकाल्नु पऱ्यो अवस्था पनि भयो। भनेपछि मैले अहिलेसम्म चाहिँ स्कुल कम्प्लिट गर्न सकेको अवस्था छैन। भनेपछि यो खालको एउटा प्रब्लम मैले भोग्दै आएँ। त्यसपछि चाहिँ मानसिक यातना त मैले मात्र होइन कि जति पनि तेस्रो लिङ्गी समुदायका साथीहरू उहाँहरूले भोग्नुहुन्छ। घरदेखि बाहिर जाँदा र घरभित्र पस्दाखेरि छक्का हिजरा नपुंसक भनेर मान्छेलाई हात खुट्टा भाँचेर यातना दिनु पर्दैन कि मानसिक यातना त्यत्तिकै आउँछ, त्यो खालको समस्या भोगेको छु मैले।
घर परिवारमा आमा बुवालाई यहाँले कसरी कन्भिन्स गर्नुभयो?
म त एकदम लकी ठान्छु आफूले आफूलाई कि मेरो फ्यामिलीमा त्यस्तो कुनै पनि क्वेसन आएन कि म यस्तो भएको हिसाबले चाहिँ। तेस्रो लिङ्गी व्यक्तिहरूले पनि आफ्नो पहिचान अनुसारको नागरिकता पाउनुपर्छ र मौलिक हकमा समानताको कुरा अनुसार चाहिँ जति पनि कुराहरू आइरहेछ त्यो चाहिँ कैलाश श्रेष्ठ भनेर।
यहाँको नागरिकता चाहिँ के छ भनिदिनुहोस्।
ढाका म यस्तै थिएँ जिल्ला प्रशासन कार्यालय जाँदाखेरि, भनौँ न अब मैले पुरुषको नागरिकता बोकिरहेको छु, ढाका टोपी लगाएको होइन, र त्योलाई खारेज गरी नयाँ अब आफ्नै पहिचान अनुसारको नागरिकता दिनु भन्दाखेरि त्यो कानुनमा छैन भन्ने खालको प्रब्लमले गर्दाखेरि गलत नागरिकता बोकिरहेको छु। अब त्यस्तो खालको समस्या थियो, अब लिएँ झन् समस्याको दलदलमा चाहिँ आफै फसिने पनि भयो।
हजुर, यहाँ त धेरै पटक विदेश गइराख्नु भएको छ, यहाँलाई विदेश जाँदाखेरि अप्ठ्यारो पर्दैन?
हजुर
यहाँको पहिरन चाहिँ हेर्दाखेरि चाहिँ महिलाको जस्तो अनि यहाँको पासपोर्टमा चाहिँ टोपी लगाएको एउटा नेपाली पुरुष जस्तो देखिँदा चाहिँ तपाईँलाई अप्ठ्यारो हुँदैन?
हजुर, ब्याङ्कक जानुपर्ने काम थियो अनि केटाकै पासपोर्ट बोकेर हाम्रो नेपालको एयरपोर्टमा जाँदाखेरि चाहिँ के समस्या भयो भने हामीलाई त एउटा हाँसोको पात्रो जस्तो कि, अनि पासपोर्ट केटाको छ, मान्छे केटीको छ, अनि पासपोर्ट देखाउँदाखेरि केटाले केटा सेक्युरिटी चेक गर्नु खोज्छ अनि मान्छे हेर्दा बडी चेक गर्न मान्दैन, तपाईँ महिलाकोमा जानुहोस् भन्छ, अनि महिलाकोमा गयो भने बडी चेक गर्छ, पासपोर्ट हेर्दाखेरि तर्सिन्छ, घडीको यता घडीको उता, घडी महिला घडी पुरुष, हामी त हाँसोको पात्रो जस्तो, त्यो खालको समस्या। र पछि कुनै एकचोटि म बाहिर युएस जाँदाखेरि पनि त्यस्तो खालको यो यौन हिंसाको पनि सेक्सुअल हेरेसमेन्टको कुरा पनि भोग्न चाहिँ बाध्य हुन्छौँ कि। कतारमा ट्रान्जिट थियो, त्यो त मुस्लिम कन्ट्रीमा त यो कुरा बुझ्दै बुझ्दैन, यसो पनि छैन होइन। र एउटा केटाको पासपोर्ट थियो, इमिग्रेसनमा चेक गर्दाखेरि केटाको छ मान्छे केटी छ, खास के हो कसले बुझेन, म यसो उस्तो भने बुझेन, म त्यसो पनि बुझेन, अनि छुट्टै सेपरेट रुममा गएर छामछाम छुमछुम गर्ने आफूलाई त्यो मैले त्यो आफूलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट भएको चाहिँ अनुभव पनि गरेको छु।
धन्यवाद भूमिकाजी यहाँलाई। हामीसँग परराष्ट्र मन्त्रालयका राहदानी विभागका निर्देशक हुनुहुन्छ शरदराज आर्यन। भूमिका जस्तो तेस्रो लिङ्गी महिलाहरूले यो समस्या चाहिँ किन भोगिराख्नु भएको छ अहिले पनि?
राहदानी चाहिँ मूलत यो नागरिकताको आधारमा जारी हुन्छ। नागरिकतामा जस्तो यो हाम्रो राहदानी नियमावली 2067 संशोधन गरेर राहदानीको महलमा यस अगाडि चाहिँ महिला र पुरुष भन्ने मात्रै उल्लेख थियो र अहिले चाहिँ राहदानी नियमावलीमा संशोधन गरेर चाहिँ अर्को तेस्रो लिङ्गी अथवा अन्य भन्ने उल्लेख गरेर जारी गर्न सकिनेछ भन्ने व्यवस्था भएको छ र त्यही अनुरूप चाहिँ हामीले राजपत्रमा सूचना प्रकाशित गरेर तेस्रो लिङ्गी लगायतलाई चाहिँ अदर्स भन्ने ओ डिनोट गरेर चाहिँ राहदानी जारी गर्ने भनेर व्यवस्था भइसकेको छ र यसको लागि चाहिँ कार्यान्वयन पक्षमा जाँदाखेरि चाहिँ सफ्टवेयरमा परिवर्तन गर्ने काम भइरहेको छ र अबको एक महिनाभित्रमा चाहिँ यो सफ्टवेयरमा परिवर्तन भइसक्छ र त्यसपछि चाहिँ हामी नागरिकतामा उल्लेख भएको जस्तो अन्य उल्लेख भएको अवस्थामा चाहिँ पासपोर्टमा पनि अदर्स ओ चाहिँ सेक्सको महलमा ओ उल्लेख गरेर चाहिँ हामीले पासपोर्ट जारी गर्न सक्छौँ क्रममा छ।
2071 साल चैत 9 गते यहाँले राजपत्रमा प्रकाशित गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि यो एमआरपीमा चाहिँ अदर्स भन्ने चाहिँ लेखिएको छैन।
हजुर, छैन। यसको चाहिँ कस्तो छ भने जस्तो हाम्रो चाहिँ पासपोर्ट पर्सनलाइजेसनको जुन चाहिँ ओभरथर्ड टेक्नोलोजी, फ्रान्सको ओभरथर्ड टेक्नोलोजीले चाहिँ पासपोर्ट पर्सनलाइजेसन गरेको अवस्था छ र यसमा चाहिँ सफ्टवेयरमा चाहिँ चेन्ज गर्नुपर्दछ। सफ्टवेयरमा चेन्ज गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसको चाहिँ बृहत एनालाइसिस स्टडी गर्दो रहेछ, किनभने त्यो चाहिँ जस्तो अहिले चाहिँ एम र एफ मात्रै छ, त्यसमा ओ चेन्ज गर्दाखेरि त्यसले कति असर गर्छ, उनीहरूको कस्टका कुराहरू हुन्छ र अहिलेसम्म इस्यु भएको पासपोर्ट डेटामा त्यसले फरक समस्या पार्छ कि पार्दैन, अब हुने चाहिँ पासपोर्ट पर्सनलाइजेसनमा त्यसले असर गर्छ कि गर्दैन, किनभने अहिलेसम्म चाहिँ सफ्टवेयर सिस्टममा एम र एफ मात्रै फिक्स्ड थियो, अब त्यसलाई चाहिँ भेरिएबल गर्नुपर्ने अवस्था हुनाले चाहिँ त्यो स्टडीको क्रम उहाँहरूले सिद्ध्याइसक्नु भएको छ।
कहिलेदेखि कार्यान्वयन हुन्छ भनिदिनुहोस् न।
अबको एक महिनाभित्रमा चाहिँ यो चाहिँ सफ्टवेयर चेन्ज हुन्छ।
हस्, यहाँलाई धन्यवाद। हामीसँग जिल्ला प्रशासन कार्यालयबाट पनि आउनु भएको छ। अघि यहाँ धेरै समस्याहरू पनि देखियो, अहिले पनि उहाँहरूले पहिचान सहितको नागरिकता पाउनु भएको छैन। नागरिकता दिनलाई अहिले के समस्या छ?
अहिलेको अवस्था, अहिले विद्यमान अवस्थामा यदि कोही व्यक्ति मेडिकल बोर्डको सिफारिस लिएर, सिफारिससहित म तेस्रो लिङ्गी हुँ भनेर चाहिँ यदि उहाँ आउनुहुन्छ, नागरिकता मागेर आउनुहुन्छ, प्रक्रिया पुरा गरेर आउनुहुन्छ भने हामी लिङ्ग पुरुष महिला त भइहाल्यो, अब उहाँहरूको हकमा चाहिँ अन्य भनेर हामीले दिन सकिने व्यवस्था छ।
अनि उहाँहरूको कसरी मेडिकल बोर्डले चाहिँ कसरी चाहिँ पहिचान गर्न सक्छ उहाँ महिला हो कि पुरुष भनेर?
हजुर, त्यो त अब हाम्रो सभासदज्यू डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले भन्नुहोला। नेपाल सरकारले मेडिकल बोर्डलाई चाहिँ अब यो अथोरिटी दिएको छ। अब उहाँहरू तेस्रो लिङ्गी हो वा होइन भन्ने पहिचान उहाँहरूले सिफारिस गरेर यदि चाहिँ प्रक्रिया पुरा गरेर आउनुहुन्छ भने अहिलेको विद्यमान ऐन नियम र हामीलाई नीति निर्देशन जे छ त्यो अनुसार हामीले तेस्रो लिङ्गीको आधारमा लिङ्गको महलमा अन्य राखेर हामी नागरिकता दिन हामीलाई कुनै अप्ठ्यारो छैन।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट यो तेस्रो लिङ्गी व्यक्तिहरूलाई चाहिँ कतिजनालाई नागरिकता दिनुभएको छ?
हजुर हजुर, काठमाडौँको हकमा यो समस्या चाहिँ अब उहाँहरूले विवरण परिवर्तन जस्तो भूमिकाजीहरू जस्ता विवरण परिवर्तन गर्नको लागि त माग गर्नुभएको छ, तर सुरुमा नागरिकता माग्न आउँदाखेरि म तेस्रो लिङ्गी हो भनेर उहाँहरूले चाहिँ सुरुको अवस्थामा नागरिकता माग्न आएको अवस्था छैन र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले त्यो आधारमा चाहिँ तेस्रो लिङ्गीको उसमा अन्य लिङ्गीको पहिचान जनाएर नागरिकता दिएको अवस्था छैन।
नमस्ते, म तेस्रो लिङ्गी मेघना लामा। नागरिकता पाउनुको लागि हामीले डकुमेन्ट्सहरू ल्याउने कुरा गर्नुभयो। महिला र पुरुषलाई पनि तपाईँले डकुमेन्ट्सहरू लिने गर्नुभएको छ र मेडिकल रिपोर्ट्सहरू, उहाँ महिला हो या उहाँ पुरुष हो भनेर तपाईँले मेडिकल रिपोर्ट लिने गर्नुभएको छ र?
होइन, अरू साधारण मान्छेलाई त्यो अवस्था छैन, ऐनले त्यो व्यवस्था गरेको छैन।
उहाँहरू असाधारण पर्नुभयो।
असाधारण भन्न पहिचान उहाँको बेग्लै भयो। जस्तो सामान्य व्यक्तिलाई पनि, सामान्य पुरुष या महिलालाई पनि जन्मदर्तामा पुरुष हो महिला हो, कसको छोरा हो कसको छोरी हो, त्यो कुरा त चाहिन्छ नै। जन्मदर्ता बिना नागरिकता प्राप्त हुँदैन। त्यसमा स्कुलको सर्टिफिकेट हुन्छ, जन्मदर्ता हुन्छ।
एकैछिन यहाँलाई रोक्छु। हामीसँग वासुदेव बजगाई हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अधिकृत पनि हुनुहुन्छ। वासुदेवजी, यहाँ चाहिँ एउटा सर्वोच्च अदालतले एउटा निर्देशनात्मक आदेश जारी गरेको थियो 2064 सालमा। त्यसपछि एउटा सरकारी समिति पनि बनेको थियो यो तेस्रो लिङ्गीहरूको पहिचानको विषयमा अध्ययन गर्नका लागि। त्यो अध्ययनको मूल मर्म के थियो? अहिले त्यो अध्ययन यहाँले बुझाइ पनि सक्नु भएको छ, तर समस्या त जहाँको तहीँ छ अहिले पनि।
खास गरी बलराम सेमानी अगाडि हुनुहुन्छ, उहाँकै बेन्चबाट तेस्रो लिङ्गी नागरिकहरूलाई समलिङ्गी विवाहको आधारमा मान्यता प्रदान गर्नको निमित्त त्यसले समाजमा पार्ने प्रभाव र त्यसको कानुनी प्रभावको बारेमा अध्ययन गर्नको निमित्त कमिटी बनेको थियो। फैसला आफै बोलेको छ, यसलाई मान्यता दिनुपर्छ भन्ने कुरा त्यो फैसलाको मनसायबाट नै बुझिन्छ र यो असाध्यै प्रोग्रेसिभ फैसला पनि थियो। हामीले हेऱ्यौँ भनेदेखि संयुक्त राज्य अमेरिकाको अदालतले गएको जुन 26मा मात्रै मान्यता प्रदान गर्यो, यो खालको फैसला चाहिँ गर्न सफल भयो। त्यो पनि कस्तो भनेदेखि 9 जना न्यायाधीशमा 5-4को 5 जनाको बहुमतबाट चाहिँ त्यो पारित गर्नुपर्ने भयो भनेदेखि हामी अझ योभन्दा आजभन्दा झन् 10 वर्ष अगाडि चाहिँ सर्वोच्च अदालतको यस्तो प्रोग्रेसिभ न्यायाधीशहरूबाट यो किसिमको फैसला हुन गयो र त्यही आधारमा नेपाल सरकारले एउटा कमिटी बनाएको थियो र त्यो कमिटीले तेस्रो लिङ्गी नागरिकहरूलाई समानताको आधारमा विवाहको मान्यता प्रदान गर्दाखेरि समाजमा कस्तो खालको असर पर्छ, यो मान्यता प्रदान गर्नु ठिक हुन्छ कि हुँदैन, कानुनी यसका चाहिँ आधारहरू के के हुन सक्छन्, यसले कानुनमा कस्तो खालको प्रभावहरू पर्न सक्छ भन्ने विषयमा अध्ययन गर्ने थियो। हामीले देशका विभिन्न ठाउँहरूमा स्थलगत अध्ययन गरेका छौँ र केही अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हामीले अध्ययन गरेका छौँ। त्यही अध्ययनको आधारमा यो कमिटी यो निष्कर्षमा पुग्यो कि समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्नुपर्छ र यो समुदायमा बसेका मान्छेहरूले विभिन्न किसिमका भेदभावहरू चाहिँ बेहोरिरहेका छन्। त्यो भेदभावबाट उन्मुक्ति दिन र उनीहरूलाई पहिचान दिनको लागि पनि गर्नुपर्छ।
एउटा व्यक्तिको मानवाधिकार उल्लङ्घन भएको हो कि होइन, उसलाई चाहिँ अहिले पनि मेडिकल चेकअप गर्नुपर्ने, महिला हो पुरुष हो अथवा तेस्रो लिङ्गी हो भनेर। हजुर
उहाँले भने जस्तो मेडिकल बोर्डको चाहिँ जुन सिफारिस माग्ने काम छ, डाक्टरको सिफारिस लिएर आऊ भनेर विभिन्न ठाउँ भनिएको छ, त्यो चाहिँ ठिक होइन भन्ने राष्ट्रिय मानव अधिकार आयोगको दृष्टिकोण छ। किनभने महिलालाई माग्ने, पुरुषले पनि नागरिकता लिने, महिलाले पनि लिने र अर्को व्यक्ति जाँदाखेरि चाहिँ जुन संविधानले कानुनले चाहिँ समान हैसियत प्रदान गरेको अर्को व्यक्ति जाँदाखेरि चाहिँ अर्को प्रक्रिया गर्दाखेरि त्यसले विभेदको सिर्जना हुन्छ। राज्यले विभेद गर्न पाउँदैन। सबै नागरिकहरूलाई लागू हुने कानुन, नीति र नियमहरू चाहिँ समान हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
बलराम केसीजी, यहाँहरूले 8 वर्ष भइसक्यो फैसला पनि गर्नुभएको, समस्या त जहाँको तै रहेछ, नागरिकता लिन पनि समस्या अहिले पनि।
यहाँ के भने हाम्रो देशको सिस्टम कस्तो भन्थ्यो नि क्या, दुई किसिमले हेर्नुपर्छ। पोलिटिकल लिडरसिपले एक्टिभ भएर ऐन कानुन कहाँ कहाँ एमेन्ड गर्छ गर्नुपर्छ। उहाँहरू खास गरी सिडी अफिस आउनुभयो, परराष्ट्रबाट आउनुभयो नि, उहाँहरूको त सेटअप परराष्ट्र सम्बन्धी ऐन, स्थानीय प्रशासनिकको त्यसभित्र रहेर उहाँले काम गर्नुपर्छ।
तपाईँहरूको आदेश कार्यान्वयन गर्नका लागि पनि बाधा हुन्छ त हो यो?
होइन, म अमेरिकाको DOMA, यो डिफेन्स अफ म्यारिज एक्ट हो, त्यो आउँदाखेरि युएस गभर्मेन्टले प्रेसिडेन्ट ओबामाले सुप्रिम कोर्टमा आफ्नो एटर्नी जनरल पठाएर केस पनि डिफेन्ड गरेन उसले। त्यो चाहिँ इक्वालिटी बिफोर the लमा यो मिलिरहेको छैन, यो चाहिँ नि सेम सेक्स म्यारिज लगायत थर्ड जेन्डरले मान्यता पाउनुपर्छ, त्यस कारण म डिफेन्ड गर्दिनँ, मैले डिफेन्डै गरेन जस्तो उहाँलाई थाहा होला, उसले डिफेन्डै गरेन। त्यो हो रुल अफ लको कुरो। अब आज हेर्नुहोस् कति 8 वर्ष अगाडि दिएको जुन छ नि त्यो कमिटीमा चाहिँ हामीले 9 जना कमिटी गठन गरिसकेपछि उनीहरूले रिपोर्ट दिएपछि त तत्काल चाहिँ हाम्रो त्यति बेला कन्स्टिट्युसनको आर्टिकल 113 छ, सर्वोच्चले दिएको आदेश पालना गर्नुपर्छ भनेर लेखाएको छ। त्यो कुनै अप्सनल कुरो होइन, त्यो अनिवार्य पालना गर्नुपर्छ त्यो। त्यसमा रिपोर्ट आइसकेपछि अरू कुरो छोडेर पनि एउटा कमिटी गठन गरिदिएर यो आदेश पालना गर्नको लागि कुन कुन कानुनमा एमेन्ड गर्नुपर्छ भनेर सोधिएर गरिदिएको भए त्यो हुन्थ्यो। अब हामीहरूका के भने रुल अफ लले त्यति काम गर्दैन, त्यो कारणले हुन सकेन।
पिङ्कीजी, अहिले पनि महिलाले म समलिङ्गी हुँ अथवा कुनै पनि महिला अथवा पुरुषले म तेस्रो लिङ्गी हुँ भनेर खुलेर समाजमा नआउँदाखेरि अनि कसरी पहिचानको अधिकारको खोज्ने त? यो खुलेर आउन नसक्नु कारण चाहिँ के हो?
यस्तो छ, खुलेर आउन नसक्ने पनि एउटा समस्या हो, तर खुल्न चाहने मान्छेलाई पनि के भन्छ खुल्न नदिने पनि एउटा समस्या हो। जस्तो अब भनौँ कसैले एज अ थर्ड जेन्डर मैले नागरिकता लिन जान्छु भनेदेखि मलाई फेरि त्यो सिटी अफिसरमा गभर्मेन्टको सम्बन्धित निकायमा मेरो मेडिकल चेकअप गराइन्छ, फेरि मलाई त्यहाँनिर के भन्छ विभेद गरिन्छ, अननेसेसरी के भन्छ म थर्ड जेन्डर हो भनेर धेरै के भन्छ इभिडेन्सहरू देखाउन पर्छ भनेदेखि विभेद त्यहाँनिर पनि छ। त्यस्तो खालको डिमान्डहरूले, त्यस्तो खालको अनावश्यक क्लजहरूले गर्दाखेरि चाहिँ खुल्न चाहनेहरू पनि खुल्नको लागि चाहिँ तयारी चाहिँ हुँदैनन्। तर अहिले पनि नेपालको विद्यमान समाजले चाहिँ खालि पुरुषवादलाई नै धेरै मान्यता दिएको अवस्थाहरू चाहिँ छ। त्यो कारणले गर्दाखेरि जति पनि हाम्रो सामाजिक संरचनाहरू छ, जति खालको पुरुष र महिलामा निहित नीति नियमहरू छ र त्यसले दिएको मान्यता अनुरूप चाहिँ जुन खालको एउटा छाप छ समाजमा, त्योभन्दा फरक विपरीत खालको सोचाइ र लैङ्गिक पहिचान बोकेर आउँदाखेरि विभेद र लाञ्छनाहरू थुप्रै छ र समुदायको साथीहरूले थुप्रै समस्याहरू भोग्नुपर्ने बाध्यता छ।
यहाँको नागरिकता चाहिँ के छ भन्नुहोस् न?
त्यो कारणले गर्दा मेरो सञ्जीव गुरुङ केटाको नाममा, हजुर सञ्जीव गुरुङ केटाको नाममा छ, मेरो पासपोर्ट पनि केटाको नाममा छ।
सञ्जीव गुरुङको नाममा यहाँको नागरिकता छ।
अब मैले चेन्ज गर्नको लागि सिडीमा गयो भने फेरि मलाई अब तेस्रो लिङ्गी हो भनेर सर्टिफाई गरिदिनु पर्ने रे, किनभने मेरो आन्तरिक अनुभूति म तेस्रो लिङ्गी हो भन्ने कुराको सर्टिफिकेट, त्यो कुराको प्रमाणीकरण, त्यो कुराको मेडिकल चेकअपले मेरो जेन्डर आइडेन्टिटीको डिफाइन गर्न सक्छ त? कुन चाहिँ मेडिकल इक्विपमेन्टले के भन्छ मेरो तेस्रो लिङ्गीको पहिचानलाई सर्टिफाई गर्न सक्छ त? मेरो त यो एकदमै नितान्त मेरो आन्तरिक अनुभूतिको कुरा हो, मेरो लैङ्गिक पहिचानको कुरा हो। त्यो अनुसारले मेरो के भन्छ लैङ्गिक पहिचान अनुसारको नागरिकता पाउनुपर्ने मेरो स्वतन्त्र अधिकारको कुराहरू हो।
सुबोधजी, धेरै व्यक्तिहरूले के उठाउनु भयो भन्दा उहाँहरू स्कुलमा पढ्दाखेरिको प्रमाणपत्रमा नि उहाँको पहिचान अनुसारको प्रमाणपत्र अहिले पनि पाउनु भएको छैन। एउटा म यहाँलाई सम्झना गराउँछु, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको चौथो पञ्चवर्षीय मानवाधिकार कार्ययोजनामा चाहिँ तेस्रो लिङ्गीलाई उनीहरूको पहिचान अनुसारको शैक्षिक प्रमाणपत्र प्रदान गरिनेछ भनेर लेखिएको रहेछ। त्यो सार्वजनिक गरियो, तर अहिलेसम्म पनि कार्यान्वयन भएको छैन नि, के कारणले हो?
रिपोर्ट भन्ने कुरा, प्रधानमन्त्रीको भाषण भन्ने कुरा कहिलेकाहीँ राजनीतिक पनि हुन्छन् र कति हदसम्म तिनीहरू लिगल्ली बाउन्ड हुने खालको हुन्छन्, कति हुँदैनन्। हो, अदालतको निर्णय भने अदालतको जुन आदेश छ त्यो भने बाउन्डिङ हुन्छ, त्यो निश्चित कुरा हो। तर पनि हाम्रो समाजमा यो विभेदको कुरा, यो अल्पसङ्ख्यकहरूलाई नबुझ्नु सबभन्दा ठुलो, मेरो विचारमा चाहिँ अज्ञानता नै सबभन्दा ठुलो यसको चाहिँ कारण हो।
त्यो अज्ञानतालाई अहिलेको संविधान सभाले बुझेको छ। नबुझेको भएदेखि उसले धारा जुन प्रस्तावित जुन धारा छ मौलिक हक सम्बन्धी, त्यसको 23(2) गएर उसले के भन्छ भने सबै लिङ्ग र सबै यौनिक अभिमुखीकरणहरू समान हुनेछन् सामान्य कानुनको दृष्टिकोणमा भन्छ। तर फेरि त्यसैले गएर 23को 3मा गएर के भन्छ भनेदेखि तर पनि जो प्रताडित भएका छन्, जो पीडित भएका छन्, जसलाई राज्यको योभन्दा अगाडिको व्यवहारले, कानुनले, विभिन्न अवस्थाहरूले चाहिँ उनीहरूलाई चाहिँ वञ्चित गरेको छ आफ्नो अधिकार पाउनबाट, उनीहरूको लागि अलग्गै कानुन बनाउनको लागि, उनीहरूको लागि त्यति बराबरी हुँदा हुँदै पनि उनीहरूको लागि अझै अलग्गै थप कानुनहरू बनाउनको लागि, उनीहरूलाई अझ विशेषता दिएर उनीहरूलाई नै फोकस गरेर कानुन बनाउनको लागि रोकिएको मानिने छैन भनिन्छ। हामी जति पनि यो कुरालाई बुझेका मान्छेहरू छौँ, हामीले अरूलाई बुझाउनु पर्यो, होइन?
हजुर, अहिले हामीले हेर्दाखेरि चाहिँ विश्वमा अमेरिका, फ्रान्स, नर्वे, स्विजरल्यान्ड जस्ता देशले चाहिँ यो समलिङ्गी अथवा तेस्रोलिङ्गी विवाहलाई मान्यता पनि दिइसकेका छन्। के अब हाम्रो यो मस्यौदा संविधानमा लेखिए अनुसार चाहिँ लैङ्गिक पहिचानको आधारमा भेदभाव गर्न पाइने छैन भनेर लेखिएको छ, के अब यो विवाहलाई चाहिँ कानुनी मान्यता दिन सक्छ यो मस्यौदा संविधानले?
भेदभाव गर्न नपाएर मात्रै पनि पुग्दैन। एउटा लोकतन्त्रमा म तपाईँलाई भन्छु, लोकतन्त्रको सबभन्दा खासियत विशेषता के हो भनेदेखि हरेक व्यक्तिको वैयक्तिक अधिकारको सुरक्षा हुनुपर्छ।
के गर्नुपर्छ त अब?
जुन किसिमको विशेष कानुनहरू छ त्यो कानुनहरू कस्तो कस्तो बन्दाखेरि उहाँहरूको वैवाहिक अधिकार सुरक्षित हुन्छ, उहाँहरूको अलग्गै पहिचान राख्ने अधिकार सुरक्षित हुन्छ। सबै सभासदहरू तेस्रो लिङ्गीको बारेमा बुझेको सभासदहरू पनि छैनन्। त्यो सबै सभासदले सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरी पनि हुँदैन, होइन? त्यसकारण जब सरोकारवालाले त्यो कुरालाई बुझाउँछ अनि नै उसले त्यसलाई सपोर्ट गरिदिन्छ।
हजुर, म एकैछिन यहाँलाई राख्छु। हामीसँग पत्रकार डमरकृष्ण श्रेष्ठजी हुनुहुन्छ। यहाँले धेरै रिपोर्टिङ पनि गर्नुभएको छ यो समलिङ्गी र तेस्रो लिङ्गीको विषयमा, तर यहाँले के पाउनु भएको छ, मुख्य समस्या चाहिँ कहाँ छ?
कार्यान्वयनमै समस्या त हो नि। 10-15 वर्षदेखि आफै लेखिरहेको छु होइन, मैले 8-9 वर्ष अघि भेटेका भूमिकाजीहरू यहीँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन। अब अहिले प्रधान न्यायाधीश हुनुहुन्छ कल्याण श्रेष्ठ, उहाँले पनि एउटा चाहिँ फैसला गर्नुभएको छ यो बन्दी प्रत्यक्षीकरणको उसमा। उहाँले पनि के भन्नुभएको छ भने उहाँ न्यायाधीश हुँदा अहिले त प्रधान न्यायाधीश हुनुभयो, आफ्नो शरीरको व्यक्ति आफै हो भनेर यो 69 कार्तिक 20 मा यस्तो प्रधान न्यायाधीश हामीले पाएका छौँ। मलाई के लाग्छ भने हामी न्याय कानुनको हिसाबले उदार छ हाम्रो समाज, तर समाज र राज्य चाहिँ अनुदार छ अहिलेसम्मको अवस्था, मैले मेरो आफ्नै अनुभवमा। किनभने मेडिकलको कुरा किन चाहियो, उहाँहरूले चाहिँ जस्तो प्रशासनमा चाहिँ नागरिकता दिनुहुन्छ भनेपछि व्यक्ति आफैले म तेस्रो लिङ्गी हो भनिरहेछ, त्यसपछि उहाँको अरू मान्छे सरजमिन गर्दाखेरि नै एउटा बुदामा चाहिँ 5जना मान्छेले उहाँ तेस्रो लिङ्गी हो भनिदियो भने पुगिहाल्छ नि, किन मेडिकल काउन्सिलमा गएर एमुलेसन फिल गराउने होइन? त्यो भएकोले गर्दाखेरि कार्यान्वयनको पाटो नै हाम्रो सबभन्दा कमजोरी हो। चाहे चाहिँ एमआरपीकै कुरा होस्, हेर्नुहोस् एमआरपी अहिलेदेखि आउने कुरा भयो र 10 वर्ष अघिदेखि हो, उहाँहरूको आदेश आएको 8 वर्ष त भइसक्यो। अब भनेपछि हामी कहाँ चाहिँ राज्यमा चाहिँ तेस्रो लिङ्गी पनि छ है। अब हामीले एमआरपी बनाउँदाखेरि यो ओ भन्ने कुरो चाहिँ 8 वर्ष 6 वर्ष 5 वर्ष अघि राख्न सक्दैन थियौँ। मिडियाले पनि यसलाई चाहिँ ग्ल्यामरस रूपमा मात्रै बेच्न खोज्छ कि जहिले पनि, खालि चाहिँ त्यो एकदम यो चाहिँ नयाँ कुरा हटके खालको न्युज भनेर। उहाँहरूको के हो वास्तविक समस्या त्यो पहिला आएर चाहिँ त्यसको कहाँ हो जड होइन? जस्तो प्रशासन कार्यालय हो कि सरकारको कुन निकायमा चाहिँ त्यसले चाहिँ एमआरपीको कुरा त्यहाँ गएर चाहिँ त्यो खालको पत्रकारितामा पनि अलिकति कमजोर छ मिडियामा।
हामीसँग अधिवक्ता प्रेमबहादुर थापाजी हुनुहुन्छ। प्रेमजी, यहाँले त यो नागरिकताको विषयलाई लिएर सर्वोच्चमा यहाँले रिट पनि हाल्नु भएको छैन, कानुन नभएकै कारणले उहाँले समाजमा पनि अपमानित हुनु परेको हो।
यो कतिपय जिल्ला प्रशासन कार्यालय र त्यहाँ जाने प्रमुख जिल्ला अधिकारीज्यूहरूको उसमा छ। जस्तै कैलालीमा एकजना उसले मनिका के मनोज साई भन्ने एकजना हुनुहुन्छ, उहाँले मनिका साई भनेर पहिलाको नागरिकता परिवर्तन गरेर नागरिकता लिइसक्नुभयो। त्यसले रोकेन, दिने अहिले दिँदा पनि रोकेको छैन। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भूमिका श्रेष्ठ कैलाश श्रेष्ठलाई भोलि भूमिका श्रेष्ठ लिएर जाँदा पनि रोकेको छैन, किनभने कैलालीको सेड्युल दिन मिल्छ भने काठमाडौँ सेड्युल किन दिन मिल्दैन? रोकेको त कहीँ छैन नि अब, किन त्यसको आधारमा। त्यस कारणले गर्दाखेरि अब हामीले किन गयौँ त भन्दाखेरि अघि जसरी हाम्रो चिरञ्जीवी सरले भन्नुभयो नि, धेरै अब यो के छ भने हाम्रो ब्युरोक्रेसीमा पनि अब यो जस्तै हामीले देख्यौँ नि, त्यो आमाको नामबाट नागरिकता दिने संविधान 63 सालको अन्तरिममा लेखाएको छ, सिडाको महासन्धि भएको सम्म लेखाएको छ। अहिले पनि आमाको नामबाट नागरिकता दिने बित्तिकै हाम्रो सिडो साहबले गर्नु छ नि, के उसले कहाँ आमाको नागरिकता दिने, संविधानमा स्पष्ट लेखाएको छ, हामी पक्षभागको महासन्धि लेखाएको छ। तर हाम्रो कार्यान्वयन पक्षमा के छ भने सिडिओ कार्यालयमा के छ भने माथिको गृह मन्त्रालयले निर्देशिका जारी गर्नुपर्छ। अब आमाको नामबाट नागरिकता देऊ भने जस्तै हाम्रो ब्युरोक्रेसीमा हामीको यो कार्यान्वयन प्रक्रियामा कमजोरी छ। किन हाल्यौँ त रिट हाल्नुपर्ने किन आयो त भन्दा गइसकेपछि धेरै ठाउँमा जस्तै आनिक राणा भन्ने एकजना साथी हुनुहुन्छ हाम्रो पिङ्कीजी जस्तै, उहाँले बुटवलमा गइसकेपछि उहाँको सिडिओ साहब चाहिँ तिम्रो चाहिँ मेडिकल बोर्डबाट चाहिँ रिपोर्ट ल्याउनु, कसरी चिन्न सक्छौँ हामी, नत्र हुँदैन भन्नुभयो। त्यो लगायत अरू केही ठाउँमा जानुभयो, जस्तै भूमिकाजी जानुभयो, त्यो लगायत सुनिलबाबु पन्तजी गोर्खा जानुभयो। केही मान्छेहरूले चाहिँ हामीलाई पनि परिवर्तन गर्नु पर्यो। हामी पनि अब आइसकेपछि अदर्स भनेर हाम्रो पहिचान अनुसार राज्यले अब एटलिस्ट आइडेन्टिटी त गर्यो नि, भनिसकेपछि अब हामी पनि पाऊँ भनेपछि अहिले परिवर्तन चाहिँ गर्न मिल्दैन, अबको मान्छे चाहिँ पाउनुहुन्छ भन्ने व्यवस्था भयो।
मेरो नाम मनिषा ढकाल, म ब्लु डायमन्ड सोसाइटीको अहिले निर्देशक। फन्डामेन्टल राइट्सको कुरा अघि आयो, त्यसमा चाहिँ यौन अभिमुखीकरण मात्र राखिएको रहेछ होइन, त्यसमा चाहिँ लैङ्गिक पहिचान चाहिँ छुट्याएको रहेछ। सभासदज्यू पनि यहाँ हुनुहुन्छ, म उहाँ लगायत सम्पूर्ण सभासदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु त्यहाँ लैङ्गिक पहिचान पनि राखियोस् फन्डामेन्टल राइट्सको समानताको हकमा, ताकि हाम्रो तेस्रो लिङ्गी समुदायलाई पनि त्यसले समेट्छ।
हस्, धन्यवाद यहाँलाई। त्यस्तै छोटो राखिदिनुहोस् है।
म भक्ति शाह, तेस्रो लिङ्गी पुरुष। म पनि एउटा राज्यको निकायबाट, नेपाल आर्मीबाट चाहिँ एकदमै पीडित भएर चाहिँ निस्केको व्यक्ति। 6 महिना सैन्य तालिम गरेर चाहिँ एउटा गुरुजीको हिसाबमा चाहिँ म खरिपाटीमा खटेको थिएँ र त्यसमा मैले 4 वर्षसम्मलाई जुन मलाई नेपाल आर्मीले जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी वहन गर्दै मैले 4 वर्ष मैले त्यहाँ इन्स्ट्रक्टरको रूपमा काम गरेँ। त्योभन्दा अगाडि मेरो हरेक फिजिकल मन पर्यो, हरेक कुरा मन पर्यो, सबैले भाइ भाइ भने प्रशंसा गरे भित्र, र पछि बिस्तारै मलाई थाहा छैन त्यहाँभित्र के भयो र कुन कारणबाट मलाई निकालियो। र अन्तिममा मलाई चाहिँ एउटा आरोप लगाएर चाहिँ समलिङ्गी होस् भनेर 2064 साल साउन 1 गतेको दिनमा 60 दिन थुनापछि चाहिँ मलाई चाहिँ एउटा समलिङ्गी सम्बन्ध राख्यो भन्ने हिसाबबाट चाहिँ मलाई 60 दिन थुना गरेर त्यहाँबाट बाहिर निकालियो। र मैले त्यसपछि बाहिर आइसकेपछि त्यहाँभित्र त्यो फैसलामा के लेखियो र मलाई कुनै पनि कागज दिएको छैन र म नेपाल आमाको सेवा गर्छु भन्ने हिसाबबाट मैले त्यहाँ गएको, तर खल्तीबाट निकाले जस्तो खल्तीबाट दिएको जागेर मैले खल्तीबाट निकालेँ भन्ने हिसाबबाट मलाई डिसिजन गरेर पठाएँ त्यहाँबाट। तर मलाई कुन त्यहाँ कानुनमा लेखेको छ त्यो मैले अहिलेसम्म पनि हेरेको छैन। त्यसपछि म अब नागरिकको सर्वोच्च अदालतमा म त एकदम भिक्टिम हो नि त, मलाई त एकदमै टर्चर दिएको छ, मेरो त पुरै मानव अधिकार नै खोसिएको छ। त्यो कारणले गर्दा म लड्न छोड्दैन, मेरो सपना हो, मेरो सपना खोसिएको छ, त्यो कारणले गर्दा म अदालत जान्छु भने सर्वोच्च अदालत गएँ।
हजुर हजुर, तपाईँको प्रश्न छ भने
हजुर, सर्वोच्च अदालत गएँ। त्यसपछि सर्वोच्च अदालतमा उहाँकै बेन्चबाट चाहिँ मलाई चाहिँ जे आर्मीले फैसला गर्यो त्यही फैसला सदर छ भन्दाखेरि चाहिँ म अहिलेसम्म एकदमै मैले जुन अधिकार पाउनुपर्ने हो तर मैले कानुनले पनि मलाई अधिकार दिएन भन्ने चाहिँ मेरो धारणा हो।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम ज्योति थापा, घर मेरो भक्तपुर। मैले आफूले आफूलाई चाहिँ लैङ्गिक पहिचानको रूपमा चाहिँ तेस्रो लिङ्गी महिला भनेर चिनाउँछु। म पनि एउटा मेलको रूपमा जन्मेर महिलाको गेटअपमा छु अहिले। क्वालिफिकेसन छ, अन्तरोजगार गर्न सक्ने हामीमा योग्यता छ भने पनि र पनि पाउन सकेको छैन। अब कतिपय ठाउँमा चाहिँ जागिरको लागि फर्म भर्न गइन्छ होइन, एप्लिकेसन दिइन्छ, एप्लाई गरिन्छ, फर्ममा मेल र फिमेल मात्रै छ। त्यहाँ मध्येको एउटा उदाहरण चाहिँ के हो भन्दाखेरि मैले लोकसेवा आयोगको फर्म भरेको थिएँ। अब त्यसमा मेल र फिमेल अदर त छैन र पनि मैले आफ्नो पहिचानको मेरो पहिला नागरिकताको आधारमा चाहिँ त्यही नागरिकताको फोटोकपी राखेर मेल नै भनेर त्यहाँ गएँ होइन, सबै भरे डकुमेन्ट सबै मिलाएर दिएँ। तर त्यहाँ बुझ्ने बेलामा चाहिँ त्यो बुझिएन क्या, हुँदैन, यो तपाईँको हुन सक्दैन, अब तपाईँको आइडेन्टिटी फरक छ, नागरिकता फरक छ भनिसकेपछि अब के गर्ने त? अबको संविधानमा चाहिँ अब यहाँ सभासदजी उपस्थित हुनुहुन्छ होइन, अबको संविधानमा चाहिँ अब यो हाम्रो रोजगारीको विषय कसरी उठेर आउँछ? अब हामीले सधैँ बस्ने हो कि अथवा रोजगार पनि अन्त गर्न पाउने हो त?
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्ते, म एनी लामा। म चाहिँ तेस्रो लिङ्गी हो। मेरो क्वेसन चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो साथीहरू कति साथीहरू पढे लेखेका छैनन्, कतिहरू अशिक्षित छन्, कतिजना पढेको भए पनि ठाउँमा पुगेको छैनन्, उनीहरूले जागिर पाएको छैनन् र रोजगार नपाएर ठमेलको रेस्टुरेन्ट, कुनै कुनै रेस्टुरेन्ट, डान्स बारमा काम गर्छ र फर्किने बेलामा तिनीहरूलाई पुलिसले अनावश्यक रूपमा पक्रने, 24 दिनसम्म थुन्ने, त्यही थुनुवाइकै क्रममा महिला र पुरुषलाई चाहिँ 12 दिनदेखि एक हप्तासम्म थुन्ने, जबकि सार्वजनिक मुद्दाको लागि एउटा अरेस्ट वारेन्ट चाहिन्छ, त्यो अरेस्ट वारेन्ट बिना नै तेस्रो लिङ्गीलाई समातिन्छ। र त्यसपछि सिडिओ कार्यालय गएपछि चाहिँ सिडिओ कार्यालय 24 दिनपछि सिडिओ कार्यालय गएपछि चाहिँ तिनीहरूलाई चाहिँ महिला र पुरुषलाई 1000 धरौटी खुलाइन्छ भने तेस्रो लिङ्गीलाई 28,000 धरौटी खुलाइन्छ। म सिडिओ साहबज्यूलाई के क्वेसन गर्न चाहन्छु भने हामीलाई त्यत्रो धरौटी, धेरै धरौटी चाहिँ के को आधारमा छुट्याउनुहुन्छ?
म चाहिँ सरू विष्ट इमाडोलबाट। अनि मेरो चाहिँ दुइटै बच्चाहरू तेस्रो लिङ्गी अन्तर्गत त्यो भित्रको चाहिँ इन्टरसेक्स अन्तर्लिङ्गी हुन्। उनीहरू जन्मजातै महिला पुरुषको दुइटै अङ्ग भएर जन्मेको बच्चाहरू हो। अनि मेरो फ्यामिलीमा चाहिँ कस्तो भयो भने सबै शिक्षित भएको कारणले गर्दा उनीहरूलाई हुर्काउन त्यति गाह्रो भएन।
फ्यामिलीबाट बाहिर गइसकेपछिको वातावरण चाहिँ एकदम कष्टकर थियो। कस्तो भने अब मान्छेले हेर्दाखेरि अनुहार छ केटाको होइन, मेरो कान्छी छोरी केटी जस्तो देखिन्छ, तर माथि हेर्दाखेरि चाहिँ नि फेस हेर्दा केटाको जस्तो छ, तर उसको जिउ चाहिँ केटीको छ, तर के हो यो भन्ने हेर्ने यिनीहरू कस्तो हुन्छ भन्ने त्यस्तो जिज्ञासा खोज्थेँ क्या। मान्छेहरूले हेर्ने दृष्टिकोण थाहा पाइ पाइ पनि बुझ पचाएर उनीहरूले गर्ने बिहेभ देख्दा चाहिँ दुःख लाग्छ। रेप भएको थियो, यी छन् मेरो दुईवटा छोरी सँगै छन्।
यहाँको बच्चाहरू पनि यहाँ हुनुहुन्छ हो? हजुर हजुर,
अनि हुन्छ त्यस्तै गरेर नाङ्गो चाहिँ नबनाइस् क्या, उनीहरूको पनि एउटा इच्छा हुन्छ, आफूले त्यसो खुलेर कसैले डोमिनेट गरेको देख्दा उनीहरूलाई पनि दुःख लाग्छ। त्यो चाहिँ म पीडित महिला सपोज आमा पनि भएको कारणले गर्दाखेरि चाहिँ मेरो फिलिङ्स भने होइन, आफ्नो बच्चा त हामीले जन्माइसक्यौँ नि, त्यो फाल्न मिल्दैन होइन, कति माया लाग्छ भनौँ न भनी जसको पनि आमा बुवा हुनुहुन्छ उनीहरूले पनि आफ्नो बच्चालाई केयर गरोस् क्या, जस्तो मैले गरेँ नि, पढाइदियोस्, आफ्नो बच्चा यस्तो जन्मियो भनेर त्यो बच्चाप्रति नेगेटिभ नराखोस् क्या, त्यही हो।
उहाँहरूको कुरा सुनौँ।
मेरो नाम चाहिँ नि कुसुम हो। म चाहिँ नि अन्तर्लिङ्गी हो। म चाहिँ धेरै लक्की छु किनभने मेरो फ्यामिलीले चाहिँ नि अहिले धेरै सपोर्ट गर्नुभएको छ धेरै कुरामा। म चाहिँ के भन्न चाहन्छु भने यहाँ धेरै दिदी दाईहरू हुनुहुन्छ, उहाँको नि फ्यामिली चाहिँ धेरै सपोर्ट गरून् भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म मुस्कान केसी। रत्न पार्क, कुनै बस स्ट्यान्ड, कुनै ठाउँमा गाडी कुद्ने ठाउँमा, कुनै ग्यादरिङ ठाउँमा, सपिङ गर्ने ठाउँमा हिँडडुल गर्दाखेरि पनि प्रहरीले तेस्रो लिङ्गे भन्ने बित्तिकै चाहिँ यिनीहरू विकृति हुन्, यिनीहरूलाई बाटोमा भेट्ने बित्तिकै पक्रिनुपर्छ, यिनीहरूलाई चाहिँ जेल चलानी गर्नुपर्छ भनेर चाहिँ कति प्रहरीले पक्रेर आफ्नो काम विशेषले हिँड्छन्। कतिपय साथीहरूलाई एउटा वास्तविक आधार नभएर कति जोखिमपूर्ण कामहरू पनि अपनाउन परिरहेको अवस्थाहरू छ। यो अवस्थामा चाहिँ किन हामीलाई राज्यले कुनै पनि ठाउँमा रोजगार पनि दिँदैन, कुनै पनि ठाउँमा हामीलाई सरकारी निकायहरूमा कोटा पनि पाइँदैन, हामी के यो देशको नागरिक होइनौँ?
हस्, धन्यवाद मुस्कानजी यहाँलाई।
यो समस्याको समाधान चाहिँ राज्यमा रहेका नीति निर्माण तहमा रहेका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहज रूपमा बुझिदिनु पर्यो। कानुन बनेर मात्रै होइन, कार्यान्वयन तहमा पनि दबाब दिनुपर्ने आवश्यकता छ। कार्यान्वयन जति चाँडो भयो त्यति चाँडो नै यो समस्या समाधान हुन्छ। परराष्ट्र मन्त्रालयमा राजधानी विभागमा हामीले राजधानीको लागि लगातार भनेको लोकबहादुर थापा महानिर्देशक हुनुहुन्थ्यो, उहाँलाई भनेको वैशाखदेखि पाउनुहुन्छ भन्दा भन्दा भन्दै अहिले यहाँ भन्दै हुनुहुन्छ अब एक महिना लाग्छ भनेपछि अब एक महिनामा पनि पाइँदैन, उहाँहरूले दिनुहुन्न, यो कुरो कन्फर्म छ।
हस्, धन्यवाद। म अन्त्यमा भूमिकाजी,
अघि हाम्रो लयर अधिवक्ता हाम्रो प्रेम दाईले भन्नुभयो जस्तै कैलालीमा दियो त्यही नाम परिवर्तन गरेर जस्तै म्याग्दीमा दिएको छ, कास्कीमा दिएको छ भने चाहिँ तपाईँ आजदेखि कमिटमेन्ट गर्नुहोस् कि काठमाडौँ जस्तो क्यापिटल सिटीमा चाहिँ किन नदिने, आजदेखि तपाईँले कमिटमेन्ट गर्नुहोस् कि हामी पनि दिन्छौँ भनेर नागरिकता चाहिँ। किनकि मोनिका साईले मनोज साई के अरे मोनिका साई भनेर पाउँछ भने त मैले त मेरो गाविसबाट त के अरे तेस्रो लिङ्गी भनेर जन्मदर्ता पनि गरेर ल्याएको थिएँ, सबैलाई राखेर ल्याएको थिएँ कि त्यो जन्मदर्तामा गराउनुपर्छ भनेर, त्यो पनि दिएन। मेरो नागरिकतामा त लिङ्ग पनि छैन, ढाकाडोबी लगाएको कैलाश लिङ्ग पनि छैन, त्यसो मलाई कसरी दिने त्यसले त भन्नुहोस्। त्यसो भए आजदेखि कमिटमेन्ट गर्नुहोस्, भोलि म आउँछु दिनुहोस् नागरिकता मलाई।
चिरञ्जीवजी, तपाईँले भूमिकाजीले भन्नुभयो यो हाम्रो नियम कानुन पनि जिल्ला अनुसार फरक हुँदो रहेछ। अब भूमिकाजीले चाहिँ भोलि उहाँले कसरी भूमिका श्रेष्ठ भनेर नागरिकता लिन सक्नुहुन्छ सक्नुहुन्न, कसरी कमिटमेन्ट गर्नुहुन्छ?
हामीले काम गर्ने, हामी सरकारी कर्मचारी हौँ। हामीलाई राज्यले सभासदज्यूले अब जे कानुन दिनुभएको छ हामीले त्यही कानुनलाई अब कार्यान्वयन गर्ने हो। त्यसैले हामी कानुनको दायराभन्दा बाहिर जान सक्दैनौँ। विवरण चेन्ज गर्ने कुरामा के को आधारमा चेन्ज गर्ने त? मेललाई फिमेल बनाउने हो अथवा चाहिँ अब सेक्स अब तेस्रो लिङ्गी बनाउने हो अथवा चाहिँ महिला बनाउने हो, पुरुष बनाउने हो। यदि त्यस्तो हो भने अहिलेको चाहिँ हाम्रो निर्देशिकाले मेडिकल बोर्डको सिफारिस भनेको छ, हामीलाई त्यो बाध्यात्मक परिस्थिति हो।
धन्यवाद यहाँलाई। म अन्त्यमा बलरामजी, नेपाल सरकारकै कर्मचारी 75 जिल्लामा 75 जिल्ला प्रशासन कार्यालयमा फरक फरक कर्मचारीहरूले चाहिँ त्यही नीति चाहिँ एउटै फरक फरक डिसिजन कसरी गर्छन् त?
हो हो हो, त्यहाँ यस्तो छ, किनभने तपाईँको कुनै कर्मचारी यति कन्जर्भेटिभ विचारधाराको हुन्छ कि उसले चाहिँ त्यो यताउति जान सक्दैन। कुनै बडो लिबरल माइन्डेड प्रोग्रेसिभ विचारधाराको हुन्छन्, उसले चाहिँ नि त्यसको हुँदैन भनेको कुरो बाहेक हुन्छ किसिमले लिएर जाने हुन्छन्। त्यो इन्डिभिजुअल उसमा भर पर्ने भयो, त्यसले होल ब्युरोक्रेसीलाई दोष दिनु पर्ला जस्तो मलाई लाग्दैन।
अनि व्यक्तिको व्यवहारमा चाहिँ अनि अरू नागरिकको पहिचानमा चाहिँ पनि अङ्कुश लगाउन त मिल्दैन।
तर तपाईँले हो मिल्दैन। तपाईँले भनेको एउटा के सहमत गर्न सकिन्छ भने हाम्रो ओभरअल ब्युरोक्रेसी कस्तो किसिमले परिणत भएको छ भने मैले यो काम गर्दाखेरि मैले अलिकति एक्टिभ भएर यसो गरिदिएँ भनेदेखि मेरो बसले मसँग रिसाएर मेरो फेरि जो कार्य सम्पादन मूल्याङ्कन फार्म भन्ने हुन्छ त्यसमा बिगार दिएर फेरि मभन्दा बढी प्रोग्रेसिभ रहेछ, यो त मलाई नै ओभरटेक गर्ने खालको रहेछ, अन्त ट्रान्सफर गरिदिएला भन्ने आउँछ कि भन्ने भावनाहरू हुन्छ त्यो।
यहाँ एउटा सर्वोच्च अदालतको पूर्व न्यायाधीश, यहाँले राम्रो फैसला पनि गर्नुभयो, समाजमा त्यसले चाहिँ धेरै व्यक्तिलाई चाहिँ पहिचानको अधिकारको खोजी गर्न पनि सहयोग गर्यो। अब अन्त्यमा चाहिँ कस्तो कानुन भयो भने कस्तो सामाजिक सम्मान भयो भने यस्ता तेस्रो लिङ्गी व्यक्तिहरूले समाजमा सम्मानजनक व्यवहार पाउँछन् त?
हो। हेर्नुहोस्, त्यो त सोसाइटीले एजुकेट गरेर मेल फिमेलको साथसाथमा एलजिबिटिआई कम्युनिटी हुन्छ भने त्यो सोसाइटी आफै बुझ्ने काम हो। त्यसलाई चाहिँ तपाईँको गभर्मेन्टले के गर्न सक्दैन, आफै एजुकेट हुनु पऱ्यो। गभर्मेन्टले के गर्न सक्छ भने तपाईँको जस्तो मैले भने तपाईँको अहिलेसम्म उहाँहरूको अब यो अहिले सुप्रिम कोर्टको जजमेन्टको आधारमा अहिले उहाँले आफ्नो राइट युज गर्नुभयो। अब त्यो च्याप्टर 2 महिनापछि क्लोज हुन्छ। त्यो जजमेन्टले गर्दा एउटा चाहिँ नि सेक्सुअल आइडेन्टिटीको आधारमा चाहिँ एउटा फन्डामेन्टल राइट उहाँहरूले पाउनुभयो। अबको पार्ट के हुन्छ भने तपाईँको यो ट्रान्जिसन फेज जुन मैले भनेको थिएँ नि, 1 वर्षसम्म पुरानो कानुन लागु हुन्छ। यो 1 वर्षसम्म उहाँलाई अहिले केही यो सेटअपले मद्दत गर्दैन।
यो उहाँहरूको मात्रै समस्या होइन नि, यो हाम्रो तपाईँको समस्या चाहिँ कहिले हुन्छ? कानुन बनाउनलाई उहाँहरूले मात्रै लबी गरेर पुग्छ त?
अलिकति हेर्नुहोस्, किनभने उहाँहरू माइनोरिटी हुनुहुन्छ, अल्पसङ्ख्यक हुनुहुन्छ। अहिले एउटा
अनि संविधान सभाभित्र त साना दल माइनोरिटीमा परेको छ भने बाहिर बस्ने व्यक्तिहरू माइनोरिटीमा हुँदा हुँदा कानुन कसरी बन्छ?
यो हेर्नुहोस्, यो एउटा हाम्रो राष्ट्रिय रोग हो। तपाईँले उठाएको कुरालाई म इन्कार गर्न सक्दिनँ, राष्ट्रिय रोग हो। यहाँ हुने काम पनि ढिलो हुन्छ, हुने काम पनि नहुनेपट्टि जान्छ, नहुने काम हुने गर्दैन। किनभने हेर्नुहोस्, ब्युरोक्रेसीले के भने मान्छेलाई कसरी हार्डसिप फुकाइदिउँ, सरल तरिकाले यो गरिदिउँ भन्ने सोच जाँदैन।
पिङ्कीजी, तेस्रो लिङ्गी व्यक्तिहरूले समाजमा देखाउने व्यवहार चाहिँ त्यति धेरै समाजका लागि पनि पाच्य छैन, त्यसकारण आलोचना हुन्छ भनेर पनि भनिन्छ। तपाईँ कसरी यसलाई चाहिँ जवाब दिनुहुन्छ?
हामी सभ्य समाजको कुरा गर्छौँ, सभ्य नागरिकको कुरा गर्छौँ, तर त्यो सभ्य समाजभित्र तेस्रो लिङ्गी र समलिङ्गीहरूलाई ठाउँ दिँदैन। सभ्य नागरिक बनाउनको लागि घर परिवार र समाजले सहयोग गर्दैन। एउटा व्यक्ति समलिङ्गी भएर वा तेस्रो लिङ्गी भएर घर परिवारबाट बहिष्कृत हुनुपर्ने, आफ्नो दाजुभाइ दिदीबहिनीले भेदभाव गर्ने, लालछना गर्ने र समाजले त्यसलाई चाहिँ एउटा हाँसोको पात्रको रूपमा के भन्छ उसलाई व्यवहार गर्छ भनेदेखि त्यस्तो व्यवहार खेपेर त्यस्तो व्यवहार भोगेर आएको व्यक्तिबाट हामीले राम्रो व्यवहारको अपेक्षा गर्नु कतिको जायज छ त? त्यस्तो विभेदको वातावरणमा हुर्केको व्यक्तिले पक्कै पनि उसले त्यस्तै जे सिक्छ त्यही प्रतिक्रिया देखाउँछ नि, होइन?
समाजले कस्तो व्यवहार, राज्यले कस्तो कानुन बनायो भने यो तेस्रो लिङ्गी व्यक्तिहरूले सम्मानजनक रूपमा चाहिँ बाँच्न पाउँछन् त?
हजुर, यस्तो छ। म एउटा त राज्यले वैज्ञानिकताका आधारमा पहिचान, न्यायका आधारमा अवसर र समानताका आधारमा अधिकार दिनुपर्छ हगि। त्यसपछि तपाईँको यो समानता र समावेशीको लागि विभेदको अन्त्य गर्नुको लागि राज्यले चाहिँ संरक्षणको व्यवस्था गर्नु एकदमै जरुरी छ। अनि हामी जस्तो सीमान्तकृत र पछाडिको व्यक्तिहरूको लागि संरक्षण गर्नको लागि चाहिँ सकारात्मक खालको नीति नियम बन्ने र त्यसलाई चाहिँ सकारात्मक रूपबाट कार्यान्वयन गर्न चाहिँ एकदमै जरुरी छ। अघि नै थुप्रै कुराहरू उठ्यो। नेपाल गभर्मेन्ट चाहिँ खालि तपाईँको प्रक्रियामा मात्रै धेरै फोकस र प्राथमिकता चाहिँ प्रोसेसलाई मात्रै दिन्छ, इम्प्लिमेन्टको पार्टलाई चाहिँ त्यति साह्रो ध्यान दिँदैन। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ तपाईँले कार्यान्वयन पक्षमा चाहिँ बढी प्राथमिकता दिनु पर्यो प्रक्रियालाई भन्दा।
अन्त्यमा सुबोधजी, अब यहाँको के प्रतिबद्धता हुन्छ त तेस्रो लिङ्गी, त्यसमा पनि महिलाको समस्याको समाधान गर्नका लागि कानुन बनाउने प्रतिबद्धता, त्यसै गरी समाजमा सम्मानजनक व्यवहार चाहिँ कार्यान्वयन गराउनका लागि यहाँको के प्रतिबद्धता?
अहिले मौका छ। यो बेला देशमा एउटा ठुलो परिवर्तनको सुरुवात भएको छ। मैले अघि नै पनि भने सुरुवात भएको छ, त्यो प्रक्रियामा छ। त्यो प्रक्रियामा भएको कारणले गर्दाखेरि उहाँहरूले अब उहाँहरूलाई चाहिने अधिकार तीन किसिमको मैले बुझेअनुसार त्यो के भने उहाँहरूलाई चाहिने अधिकार सामाजिक अधिकार, आर्थिक अधिकार, राजनैतिक अधिकार। किन उहाँलाई कम्पेन्सेसन सहित त्यो अधिकार दिनुपर्छ, म त्यतिसम्म भन्न चाहन्छु। उहाँलाई खालि बराबरीको अधिकार दिएर पुग्दैन। बारम्बार अघिदेखि बराबरीको कुरा भएको छ। म दुईवटा धारा छन्, एउटा बराबरीको कुरा गरेको छ, एउटामा अझ तपाईँहरूलाई विशेष अधिकार दिने कुरा, त्यसलाई युटिलाइज गर्नुहोस् भनेर म आफै भन्दैछु। त्यो के भनेदेखि उहाँहरूलाई बराबरी मात्रै दिएर उहाँहरूले यत्रो वर्षको क्षतिपूर्ति पुरा गर्न सक्नुहुन्न। यति पछाडि परेको वर्ग, त्यो पनि अल्पसङ्ख्यक वर्ग जसको हित कम भएर धेरैलाई फरक पर्दैन, बहुसङ्ख्यकले पेलेको अवस्था छ, शक्तिको सङ्घर्ष यो पनि, त्यहाँ सानोलाई उठ्न गाह्रै हुन्छ। त्यस कारणले उहाँहरूले क्षतिपूर्ति सहितको व्यवस्था पाउनुपर्छ। त्यो पाउनको लागि अघि श्रीमानले भन्नुभयो जस्तै यो कानुन बन्नु मैले के गर्छु, उहाँहरूले म यो आन्दोलनमा छु, मैले बारम्बार मेरो र पिङ्कीजीको कति ठाउँमा भेट भइसकेको छ, एक दुई ठाउँमा उहाँ हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, म हाम्रो भेट भइरहेछ भन्दैछु म।
यहाँले के गर्नुहुन्छ त त्यहाँभित्र बसेर यहाँको प्रतिबद्धता राख्दैछ? पिङ्कीजी त संविधान सभाभित्र हुनुहुन्न नि।
उहाँले मलाई यही कुराको प्रचार प्रसारको मैले नै सुरु गरेको अभियानमा पनि उहाँहरू सरिक हुनुभएको छ। मैले यसबारे किताब लेखेको छु, उहाँहरूको मेन्सन गरेको छु उहाँहरूको कार्यहरूको। त्यस कारणले मैले त्यो हिसाबले मैले आफूले गर्नुपर्ने कुरा अहिले संविधानसँग जसरी मैले लबिङ गरेँ योचोटि, त्यसै गरी म फेरि पनि लबिङ गर्नेछु। तर मेरो मात्रै लबिङले पुग्दैन, उहाँहरूको ब्याकिङ मलाई चाहिन्छ। मेरो प्रतिबद्धता यही हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले समलिङ्गी र तेस्रो लिङ्गी महिलाको सामाजिक सम्मान र पहिचानको विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सभासद डाक्टर सुबोध कुमार पोखरेल, पिङ्की गुरुङ र पूर्व न्यायाधीश बलराम केसी। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यसैगरी समलिङ्गी र तेस्रो लिङ्गी समुदायका व्यक्तिहरू, पत्रकार र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।